The Headliners. The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन अन्तर्क्रियात्मक कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। कुराकानीका क्रममा तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 906 मा सम्पर्क गरी टिपाउनुहोला। हामी राख्ने प्रयास गर्नेछौ। नेपालमा विनाशकारी भूकम्प गएको एक वर्ष पूरा भएको छ। यही अवसरमा पुनर्निर्माणका लागि सरकारी स्तरमा विभिन्न प्रतिबद्धताहरू व्यक्त भइरहेका छन्। तर एक वर्षसम्म पनि पुनर्निर्माणको कामले गति लिन नसकेको भनी सरकारको आलोचना पनि भइरहेको छ। पुनर्निर्माणका लागि दाताहरूले प्रतिबद्धता जनाएको रकम खर्च हुन सकिरहेको छैन। कतिपयले रकम फिर्ता लैजाने चेतावनी समेत दिइरहेका छन्। भूकम्प जाँदा अर्थमन्त्री रहेका कंग्रेस नेता डाक्टर महतको सक्रियतामा ठूलो धनराशि सहयोगको प्रतिबद्धता व्यक्त भएको थियो। यही बीचमा नयाँ बजेटको तयारी समेत शुरू भएको छ। यही वैशाख 21 गतेबाट संसद अधिवेशन बोलाउने तयारी भइरहेको खबर सार्वजनिक भएका छन्। आज हामी यी र यस्तै विषयमा कुराकानी गर्ने प्रयासमा छौं। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। आउनुहोस्, कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहबको खुट्टा अलिकति समस्या थियो क्या, कस्तो छ अहिले स्वास्थ्य अवस्था?
अब म अहिले स्वास्थ्य लाभ गर्दैछु, हिँड्न सक्ने अवस्था अहिले पनि छैन। अझ 2-3 हप्ता यो रेस्टमै भनेर डाक्टरहरूले भन्नुभएको छ। अन्य त सब ठिकठाक छ, अब हिँड्नलाई चाहिँ नै समस्या छ।
हजुर, अब यो विनाशकारी भूकम्प गएको एक वर्ष पूरा भएको छ, अपेक्षित रूपमा पुनर्निर्माणले गति लिन सकेको छैन। त्यहाँ तपाईँले हेर्दा चाहिँ अहिले आफू कार्यकारी पदमा भएको भए अझ बढी केही गर्न सकिन्थ्यो जस्तो लाग्छ अथवा यो ठिकै हो अहिले भइरहेको काम?
निश्चय नै यो अहिले जे जति चाहिँ नै अवस्था छ यो पुनर्निर्माणको सम्बन्धमा, यसलाई चाहिँ नै एक हिसाबले निराशाजनक भने हुन्छ। यो चाहिँ जुन आशा अपेक्षाका साथ हामीले सुरुका दिनहरूमा तयार गरेका छौँ। सुरुमा तपाईँलाई खोज उद्धार राहतको फेज थियो, त्यस बखतमा पनि चाहिँ देशभरि देश बाहिरबाट सारा संसारबाट सहयोगहरू जुट्यो। देशका विभिन्न संस्थाहरू, सङ्घ संस्थाहरू, चाहिँ सरकारी निकायहरू सबै जुटे। त्यसले चाहिँ नै एउटा राम्रो काम हो र चाहिँ नेपालको खोज उद्धार र चाहिँ राहतको अवस्थामा जसरी चाहिँ देशले त्यसलाई सम्बोधन गर्यो, ह्यान्डल गर्यो, त्यसलाई सारा जगतबाट संसारबाट चाहिँ विदेशबाट पनि प्रशंसा भयो। तर पुनर्निर्माणको काम चाहिँ पुनर्निर्माणको कामलाई पनि अब त्यत्रो सहयोग जुट्यो। तपाईँले यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ हामीले, जसलाई धेरैले आशा नै गरेका थिएन। यत्रो ठुलो अन्तर्राष्ट्रिय सम्मेलन त्यस अवस्थामा नेपालमा भूकम्प भएको 60 दिनभित्रै त्यत्रो माने सम्मेलन गरेर चाहिँ त्यत्रो 4 खरबभन्दा बढीको सहयोगको प्रतिबद्धता प्राप्त हुन्छ भन्ने कसैले कल्पना गरेका थियो। तर त्यो पनि हामीले सम्भव गराएर एउटा आधार तयार पारेको छौँ पुनर्निर्माणको लागि। तर त्यसपछि पुनर्निर्माणको जो आशा अपेक्षा गरिएको थियो त्यो दुर्भाग्यवश त्यसले गति लिनै सकेन। अब त्यसका केही कारणहरू पनि छन्, कारण नभएका होइनन्। नाकाबन्दीले निश्चय नै चाहिँ नै असर गर्यो। तर साथसाथै सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि चाहिँ नै त्यो अलिकति राजनैतिक खिचातानी, त्योभन्दा अगाडि नै राजनैतिक खिचातानी नेपालमा हेर्नुहोस्, अब यो राजनैतिक खिचातानीले पनि समस्या सिर्जना भएको। अब हिजो मात्रै तपाईँले सुन्नुभयो,
तर यहाँनिर नि डाक्टर साहब, प्रधानमन्त्रीले चाहिँ नेपाली कंग्रेसकै कारण पुनर्निर्माणमा ढिलाइ भएको भनेर आरोप लगाउनु भएको छ।
अब उहाँका प्रधानमन्त्रीले जुन प्रकारको अभिव्यक्ति दिनुहुन्छ त्यसमा कुनै गम्भीरता छैन।
तपाईँहरूले
उहाँ जहिले पनि मजाकमै कुरा गरे जस्तो लाग्छ। उहाँले जति पनि कुरा गर्नुहुन्छ मजाकमै कुरा गरे जस्तो लाग्छ, हँसौली ठट्यौलीमै कुरा गरे जस्तो लाग्छ। यो प्रधानमन्त्रीको आरोपमा कुनै सत्य छँदै छैन। उहाँ आएपछि कुरा चाहिँ धेरै गर्नुभयो, कुरा चाहिँ वर्तमान सरकारले अत्यन्त ठुलो ठुलो कुरा गरेको छ।
मूल कुरो त काम गर्ने चाहिँ नि दक्षता देखाउनु पर्यो, काम गरेर परिणाम निकाल्नु पर्यो। हेर्नुहोस्, नेपालमा अति, मैले अघि भन्दै थिएँ, अति चाहिँ नि यो कुरै मात्रै गर्ने, काम नगर्ने, हरेक चिजमा आफ्नो दलगत स्वार्थ हेर्ने, राजनीतिकरण गर्ने। भर्खरै हिजो देख्नुभयो क्यानले, यो क्रिकेट एसोसिएसनले चाहिँ नि वर्ल्डको क्रिकेट एसोसिएसन यो चाहिँ नि आइसिसीले क्यानलाई चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाललाई निलम्बन गर्यो, दुवैलाई निलम्बन गर्यो। यो किनभने राजनीतिकरण भइराखेको छ। राजनीतिकरणले विवाद भयो, विवाद गरेर परिणाम चाहिँ निस्केन।
डाक्टर साहब, लामो समय तपाईँहरू नै सरकार चलाइरहनु भएको थियो, यसमा त नेपाली कंग्रेसले सबैभन्दा बढी जिम्मेवारी लिनु पर्दैन हाम्रा सबै संस्थाहरू राजनीतिकरण गर्नुमा?
हरेक ठाउँमा चाहिँ होइन, यसमा सबै जिम्मेवार छन्, यसमा केही शङ्कै छैन, धेरै थोरै। तर नेपाली काङ्ग्रेस नेतृत्वको समयमा राजनीतिकरण कम भयो। अब अर्कोले राजनीतिकरण पर्न थाल्छ, राजनीतिकरण आवश्यक छ। तर अहिले जुन प्रकारले राजनीतिकरण भएको छ त्यसको चाहिँ मिसाल नै छैन, यो अगाडिको उदाहरण नै छैन। बेला बखतमा चाहिँ यो हो, मैले अब यो पार्टी त्यो पार्टी भन्न म चाहन्न। वर्तमान सरकार आएपछि चाहिँ यो भूकम्प पुनर्निर्माणकै सन्दर्भ छ, यसलाई पनि राजनीति हेरियो।
डाक्टर साहब, तपाईँको टेलिफोन राम्रोसँग सुनिएको छैन, अलिकति सुरुमै बसिरहेको ठाउँबाट बोल्न सम्भव हुन्छ?
होइन, म सुरुमै बसेकै ठाउँबाट बोलिरहेको छु।
हजुर, अहिले सुनियो डाक्टर साहब।
हजुर,
अनि अब यो जुन भूकम्प लगत्तै जुन ढंगले पुनर्निर्माणको आधार तयार पार्नु पर्ने थियो नि डाक्टर साहब, त्यसमा चाहिँ तपाईँहरू पनि चुकेको सत्य हो नि, एउटा प्राधिकरण समेत गठन गर्न सक्नु भएन।
चुकेको बिल्कुलै नेपाली काङ्ग्रेसले चुकेको त बिल्कुलै हुँदै होइन। प्राधिकरण गठन त प्राधिकरण त्यस बखतमा गठन भएको हो, संसदमा विधेयक पनि गएको। जुन प्राधिकरणको चाहिँ नेतृत्व जसलाई प्रस्ताव गरिएको थियो, सारा संसारले प्रशंसा गरेका थिए, किनभने चाहिँ यो भूकम्प पीडितको चाहिँ यो पीडित निर्माण गर्नमा चाहिँ योजना आयोगमा उहाँको नेतृत्वमा अत्यन्त चाहिँ सक्षमतापूर्वक काम भयो, जानकारी थियो। त्यो यहाँको मिडिया र विदेशी चाहिँ तपाईँको दातीहरूले पनि राम्रो निर्णय भयो भनेर भनेको थिए र हामीले विधेयक संसदमा लगेको हो त्यस बखतमा। तर विधेयक संसदमा पास यस निम्ति भएन कि चाहिँ त्यहाँ फेरि खिचातानी सुरु भयो।
अलि ढिला भयो डाक्टर साहब, तपाईँहरूले अध्यादेश प्रतिस्थापन विधेयक लैजान ढिला गर्नुभयो, त्यो कारण पनि फेरि पार्टीभित्रै पनि केही किच्चातानी थियो भनेर भनिन्छ बाहिर।
पार्टी होइन, पार्टीभित्र खिचातानी थिएन, सरकारभित्र बसेका अन्य पार्टीबाट चाहिँ खिचातानी भयो, असहयोग भयो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले एक दिन पासै गराउन कोरम मान्छे कम भएर कोरम हुन दिनु भएन, गर्दा गर्दै अल्मलियो।
डाक्टर साहब, अहिलेको सरकारले के गर्न सक्थ्यो पुनर्निर्माणका लागि जुन गरेन, तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
हेर्नु, म भएको भए मेरो त स्पष्ट दृष्टिकोण थियो यस बखतमा। हेर्नु, जसरी उद्धारको समयमा हामीले चाहिँ त्यसको सारा शक्ति उपयोग गर्यौं, त्यसै गरेर चाहिँ यो पुनर्निर्माणको सन्दर्भमा पनि सारा शक्ति उपयोग गर्नुपर्छ। नेपाली सेनाको चाहिँ यत्रो ठुलो जनशक्ति छ देशभरि, त्यसलाई उपयोग गर्नुपर्छ। नेपाल प्रहरी, यो सशस्त्र प्रहरीको चाहिँ शक्तिलाई उपयोग गर्नुपर्छ। र यो चाहिँ घर बनाउने जो चाहिँ देशभरि 5 लाख घरहरू चाहिँ ध्वस्त भएको निर्माण गरेको भन्ने अनुमान गरिएको थियो। त्यसको लागि चाहिँ सबै कुरो चाहिँ आफूले नियन्त्रण गर्ने होइन, त्यसको लागि भूकम्प निरोधक प्रविधिका चाहिँ नक्सा, कम दाममा बन्ने घरहरूको नक्सा तयार पारेर विभिन्न चाहिँ जातिलाई सुहाउनु, विभिन्न भौगोलिक अवस्थालाई सुहाउने, गाउँ सहर विभिन्न ठाउँलाई सुहाउने 20-30 थरीका चाहिँ नक्साहरू तयार पारेर देशभरि प्रचारित गर्ने, यो नक्सा बमोजिम निर्माण जसले गर्छ त्यो चाहिँ त्यही प्रविधिलाई उपयोग गरेर जसले चाहिँ निर्माण गर्छ भूकम्प पीडित, यदि यो सही भूकम्प पीडित रहेछ भने चाहिँ त्यसलाई सरकारले किस्ताबन्दीको रूपमा यसरी रकम दिने भनेर चाहिँ यो सुरुमै प्रचार एकदम गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यो भएको खण्डमा अहिले लाखौं घर आफैले जनताले बनाइसक्थे र वितरणको प्रयास धेरै अगाडि चाहिँ पैसा पनि वितरणको सुरु भइसक्थ्यो। अब यसलाई सम्पूर्ण रूपले नियन्त्रण गरियो, नेपाली सेनालाई पनि उपयोग गरिएन, देशको चाहिँ टप क्लासका चाहिँ जो प्रशासकहरू, व्यवस्थापकहरू र विज्ञहरूलाई चाहिँ यो उसमा ल्याएर, प्राधिकरणमा ल्याएर चाहिँ यो उपयोग गरिनुपर्छ, उसको क्षमतालाई उपयोग गरिनुपर्छ भन्ने धारणा थियो। अब त्यो पनि चाहिँ दुर्भाग्यवश भएन। अब प्राधिकरण नै अहिले अपाङ्ग छ भन्ने सुन्छु, जति कर्मचारी छन् त्यति पनि छैनन्। अनि चाहिँ त्यहाँ जुन प्रकारको विज्ञता र क्षमता हुनुपर्थ्यो त्यो पनि छैन भन्ने चाहिँ जानकारी छ। त्यति मात्रै होइन, प्राधिकरणकै भर पर्ने मात्रै होइन, मैले 17 अरब रुपियाँ त चाहिँ उसलाई राखिएको थियो, तपाईँको चाहिँ विभिन्न मन्त्रालयलाई विनियोजन गरेको छ। मेरो बजेटले अहिले नै विनियोजन यस वर्षको विनियोजन गरिएको छ यो भूकम्प पीडित पुनर्निर्माणको लागि। प्राधिकरणले काम गर्न ढिलो गर्ला, यो त नयाँ संस्था हो, तर त्यो चाहिँ प्राधिकरणले काम सुरु नगरुन्जेलसम्म विभिन्न मन्त्रालयले चाहिँ आफैले काम गरून् भनेर 17 अरबको विभिन्न मन्त्रालयहरूमा पुनर्निर्माणको कामको लागि छुट्याइएको छ। तिनीहरूलाई पनि क्रियाशील बनाएर चाहिँ कार्यान्वयन गराउनेतर्फ सरकारको ध्यान चाहिँ गएको मैले महसुस गर्न सकिनँ, जसले गर्दाखेरि अहिलेसम्म काम राम्रो भएन भन्ने कुरो जताततैबाट सुनिन्छ, तपाईँहरूले पनि भन्नुभएको छ।
डाक्टर साहब, अब यहाँहरू पनि प्रतिपक्षमा बसेको, प्रमुख प्रतिपक्षी भएको पनि 6 महिनाभन्दा लामो समय भइसकेको छ। यहाँहरूको भूमिका सत्ता साझेदार दलकै जस्तो देखिन्छ। फेरि तपाईँले अहिले भनिरहेको कुरा त केही महिना अगाडिबाटै सरकारलाई झकझगाउनु पर्ने प्रमुख प्रतिपक्षको दायित्व थियो होइन?
सुन्नुहोस्, यो तपाईँले भन्नुभएको कुरो सही हो। हामीले सहयोगीकै रूपमा अहिले पनि लिएको छौँ। मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सरकारमा बस्ने निकाय मन्त्रीजीहरूलाई यो पटक पटक भनेको छु, यसरी गर्नुपर्छ, यो चाहिँ नेपाली सेना लगायत यसरी उपयोग गर्नुहोस्, गलत प्रकारका चाहिँ दाबीहरू छन् त्यसलाई चाहिँ यसरी गर्न सकिन्छ भनेर आफूले व्यक्तिगत तवरले हामीले भन्न सक्ने चाहिँ भनेको छौँ। साथीहरूले कस कसले आवाज पनि उठाउनु भएको छ, झकझगाउने काम पनि गर्नुभएको छ। तर सामूहिक रूपमा अलि यो किनभने हामी 2-3 महिनासम्म त पूर्णतया यो महाधिवेशन को तयारी र महाधिवेशनका चाहिँ अभियानमा लाग्नु परेको हुनाले यो मामलामा त्यति हामीले अपोजिसनको रोल खेल्न सकेनौँ होला, होइन, त्यो म स्वीकार गर्छु। तर के भने सरकारमा बस्ने मान्छेहरूले सहयोग कसरी लिने, सल्लाह लिने, यो काम पनि सरकारले गर्नुपर्छ। यो त
प्राधिकरणको उपाध्यक्ष नै प्रमुख प्रतिपक्षी दलको नेता हुने व्यवस्था छ क्या डाक्टर साहब, होइन?
होइन, त्यसमा एउटा के अरे निर्देशन समिति भन्ने छ क्यारे, त्यसमा त्यो निर्देशन समितिमा नै प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुने व्यवस्था छ। अब तपाईँलाई थाहा छँदैछ, अब यो हाम्रो के अरे प्रमुख प्रतिपक्षी दलको नेता सुशील कोइरालाजी हुनुहुन्थ्यो, उहाँको देहान्त भयो। उहाँको चाहिँ नै अनुपस्थितिमा चाहिँ अर्को व्यवस्था छैन र एउटा दुईटा बैठकमा चाहिँ नै सायद अरू कोही साथी जानुभयो, त्यो पनि आधिकारिक रूपमा हो होइन, त्यो मलाई जानकारी छैन। जे भए पनि यो अवधिमा चाहिँ नै जति हामीले मैले पनि भने यो महाधिवेशनका कारणले घरदार र संसदीय दलको नेता नहुँदाखेरि चाहिँ नै राम्रोसँग सशक्त किसिमले चाहिँ नै प्रतिनिधित्व हुन सकेन, त्यो कुरो म स्वीकार गर्दछु।
डाक्टर साहब, अब विगतलाई छाडिदिउँ केही बेरका लागि, अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला
अब चाहिँ
पुनर्निर्माणको काममा?
अझ पनि म भन्दछु, हेर्नुहोस्, यो राष्ट्रिय अभियान हो, यो युद्ध स्तरमा गर्नुपर्ने काम हो। यो चाहिँ सरकारले संकुचित दृष्टिकोण राखेर यो काम हुँदैन। यहाँ चाहिँ best brains of the country, best managers, administrators, best skills, best क्षमता, बेस्ट म्यान पावर जो देशमा उपलब्धहरू छन् त्यसलाई उपयोग गर्नुपर्छ। मेरो सुरुदेखिको धारणा यही हो। र नेपालको चाहिँ सेना जो छ उसलाई प्रयोग गर्नुहोस् र चाहिँ खास गरेर व्यक्तिगत घरको निर्माणको जिम्मा उनीहरूले नै दिने हो। सरकारले रकम किस्ताबन्दीको आधारमा पेमेन्ट गर्दै जाने हो सरकारको। यो नक्साहरू देशभरि चाहिँ प्रचारित गरिनुपर्छ। अझ प्राविधिकहरू पनि चाहिँ यो
डाक्टर साहब, टेलिफोनमा अलिकति समस्या आइरहेको छ, टेलिफोनमा राम्रोसँग सुनिरहेको छैन डाक्टर साहब, अलिकति नेटवर्क।
हजुर हेर्नुहोस्, म हेर्न सक्
मैले बुझेँ तपाईँ ल्यान्डलाइनको सम्पर्कमा पुग्न सकिरहनु भएको छैन। ठिकै छ डाक्टर साहब, अब यहाँले भन्दै हुनुहुन्थ्यो यो जुन 2 लाख रुपियाँ दिने भनेको छ सरकारले, यो चाहिँ हामीले पहिले दिन्छौँ, तपाईँहरू घर बनाउनुहोस् भनेर घोषणा गरिदिएको भए अलिक छिटो हुन सक्थ्यो है।
आफैले पनि त बनाइराखेका छौँ, जसले बनाएको मित्र उनीहरूलाई दिन्न भनेर मिल्दैन। यदि विधिपूर्वक उनीहरूले बनाएको छन् भने हामी रूपमा यसरी यसरी दिन्छौँ, यस्तो प्रकारको जग हुनुपर्छ, यस्तो प्रकारको गाह्रो हुनुपर्छ र यस्तो प्रकारको आफ्नो सुविधा अनुसार बनाउँछ। तर बेसिक फिचर्सहरू यति स्क्वायर फिटसम्मको यसरी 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 यस्तो खालको बनाएको खण्डमा सरकारले यदि भूकम्प पीडित प्रमाणित भने हुनुपर्छ। धेरै फल्स क्लेमहरू चाहिँ गलत मान्छेले पीडित हो मेरो त्यस्ता छन्, त्यस्तोले प्राप्त प्रमाणित हुन्छ, त्यहाँको स्थानीय प्रशासन प्रहरीले चाहिँ प्रमाणित गर्छ भनेदेखि चाहिँ यो अहिलेसम्म लाखौँ घरहरू निर्माण भइसके।
डाक्टर साहब, कार्यक्रममा छोटो ब्रेक लिनुपर्ने बेला भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। कार्यक्रम द हेडलाइन्समा छौं अहिले हामी र हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौं। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज कार्यक्रम द हेडलाइन्समा हामीले नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गरिरहेका छौं। कुराकानीको क्रमलाई फेरि जोड्नु। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। डाक्टर साहब, अलिकति टेलिफोनको नेटवर्कमा समस्या आइरहेको छ। सुरुमै यहाँले बसिरहेकै ठाउँमा राम्रो सुनिएको थियो, अलिकति बेला बेलामा नेटवर्कमा समस्या आइरहेको छ।
कसरी
डाक्टर साहब, यो लामो समयदेखि पुँजीगत खर्च हुन सकेको छैन, कम मात्रै खर्च भइरहेछ। यो पटक पनि अवस्था उस्तै छ। तपाईँ लामो समय अर्थमन्त्री पनि हुनुभयो, किन भएको रकम पनि हामीले खर्च गर्न सकिरहेका छैनौं? यसले हाम्रो आर्थिक वृद्धि दरमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। के समस्या छन्?
मुख्य कुरो हेर्नु, नेतृत्वले ड्राइभ गर्न सक्नुपर्छ। खर्च भएन भने समय समयमा त्यो सम्बन्धित चाहिँ निकायका प्रमुखहरूलाई बोलाएर किन भएन, कसो भएन चाहिँ भनेर उनीहरूका अवश्य समस्याहरू छन् भने त्यसलाई समाधान गरिदिने, अप्ठ्याराहरू छन् भने सुल्झाइदिने काम गर्नुपर्छ, एउटा नेतृत्वको काम। अर्को कुरो चाहिँ नि कर्मचारीहरूमा अहिले चाहिँ यति धेरै फ्रिक्वेन्टली चाहिँ यो ट्रान्सफरहरू भइराखेको छ। खालि यो सरकार आएपछि चाहिँ मैले सुन्छु चाहिँ यति धेरै चाहिँ प्रमुखहरू चाहिँ बदलिएको छन्। अब मुख्य चाहिँ त्यहाँको प्रशासनिक प्रमुख नै चाहिँ बदलिने, सचिवहरू बदलिने, महाशाखा प्रमुखहरू चाहिँ छिनछिनमा दुई चार महिना दुई चार महिनामा बदलिने भनेपछि के हुन्छ भने चाहिँ यो अनि स्थिरता हुँदैन, प्रशासनिक अस्थिरता भएपछि पनि काम हुँदैन। अर्को कुरो हाकिमले तल्लो निकायलाई चाहिँ समयमा चाहिँ यो नदिने, अधिकार नदिने, अधिकार निकासी दिने, अधिकार नदिने र मूल कुरो चाहिँ मैले देखेको प्रशासनमा धेरै राजनैतिक गर्ने, आफ्नो आस्थाको आधारमा चाहिँ मेरो नजिकका मान्छे, क्षमताको भन्दा चाहिँ मेरो नजिकको, मेरो पार्टीको नजिकका मान्छे चाहिँ छन् भनेर खोजी गर्ने यो प्रवृत्ति छ। र अगाडि नेतृत्व चाहिन्छ हरेक निकायमा। ड्राइभ छ र समयमा क्षमता भएका कम्पिटेन्ट मान्छेहरू छन् भने किनभने चाहिँ यो समस्या यो अहिले देख्नु भएको छ। र अब एउटा समस्या त यो भूकम्पको, सरी, यो नाकाबन्दीको कारणले पनि केही ढिलाइ भएको अवस्था त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ।
अब यो सरकार परिवर्तनको चर्चा पनि चलिरहेको छ। नेपाली कंग्रेस अब आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयासमा जुटेको हो।
होइन, यसमा कुनै सत्यता छैन। हेर्नुहोस्, हामी आफ्नो बनाउनेमा चाहिँ हामी जुटेका पनि छैनौँ, लागेका पनि छैनौँ। अहिले हाम्रो एजेन्डामा त्यो छँदै छैन। यो हल्ला खल्ला चाहिँ चल्छ अनि चाहिँ यो सरकारलाई पनि एउटा काल्पनिक चाहिँ एउटा यो बनाउनु पर्छ। हिजो चाहिँ नि उही मैले भने नि, अब गम्भीर हो कि साल हो बुझ्दिनँ कि धुप धुवार गरेर चाहिँ पूजा आजा गरेर चाहिँ सरकार बदल्दैन। अब कसले बदलिन्छु भनेर भनेको छ। अहिलेको एजेन्डा त्यो छैन।
सोनु खड्का रूपन्देहीबाट डाक्टर साहब प्रश्न छ, सरकारकै कामलाई लिएर जनस्तरमा चर्को आलोचना भइरहेको छ तर प्रमुख प्रतिपक्षी दल चुपचाप सुतिरहेको छ भनेर सोध्नु भएको छ, किन यस्तो भयो?
होइन, त्यो मैले पनि महसुस गरेको छु। हामीले प्रतिपक्षीको भूमिका चाहिँ जसरी सशक्त खेल्नु पर्ने हो त्यो खेलिरहेको मैले पनि महसुस गर्न सकेको छु। अहिले स्वास्थ्य प्रजाति क्रममा बाहिर हुनुहुन्छ।
डाक्टर साहब सुनिएन, टेलिफोनमा समस्या छ।
प्रतिपक्षको भूमिका खेलेका छैनौँ, सहयोगीकै भूमिका छ। तर चाहिँ अब यस्तो हुँदैन।
अहिले सुनिएको छ, यहीँनिर यहाँ बोलिदिनु होला।
संसदको के अरे अधिवेशन पनि बोलाइएको खबर आएको छ। अब चाहिँ नि नेपाली काङ्ग्रेसले एउटा सशक्त प्रतिपक्षीको भूमिका खेल्नुपर्छ चाहिँ नि, यसमा कुनै शङ्का छैन।
गगन सामा लिम्बू तेह्रथुमबाट सोध्नुहुन्छ, तपाईँहरूले सरकारमा रहेर संविधान जारी गर्नुभयो, अब कार्यान्वयनमा भूमिका कस्तो खेल्नुहुन्छ भनेर सोध्नु भएको छ, संविधान कार्यान्वयन।
संविधान कार्यान्वयनमा हामी सहयोगीको भूमिका खेल्छौँ।
डाक्टर साहब सुनिएन फेरि।
बाटोको लागि हामी प्रयत्नशील रहनेछौँ। अब सबै राजनीतिक विवाद अब यो राष्ट्र निर्माण जानुपर्छ। राजनीतिक हामीले धेरै राजनीतिक विवाद धेरै समय बिताइसक्यौँ। त्यसले गर्दाखेरि राष्ट्र निर्माणको पछाडि बढेको छ। यो निर्माणको मामलामा पनि हामी सहयोगीको भूमिका खेल्छौँ। खास गरेर सरकारसँग मेरो आग्रह के छ भने चाहिँ राष्ट्र निर्माणलाई केन्द्रबिन्दुमा राखेर आफ्ना राजनैतिक पूर्वाग्रह र दलगत राजनीतिभन्दा माथि उठेर उहाँहरूले काम गर्नु हुनु पर्यो। दुर्भाग्यवश त्यो देखिरहेको छैन। भर्खरै राजदूतहरूको चाहिँ कुरो हेर्नुहोस्, राजदूतहरूको नियुक्ति हेर्नुहोस्। जुन देशले हाम्रो देशबाट चाहिँ बन्द गरेको छ, राजदूत बन्द गरेको छ, धनी मुलुकले, गरिब मुलुक, अब हामी त्यो देशमा राजदूत पठाउन हतार गरेर राखेका छौँ। आवश्यकता नभएको मुलुकहरूमा चाहिँ नयाँ नयाँ राजदूतावास खोजिरहेको छौँ। अनि नियुक्तिहरू चाहिँ भटाभट पुरानो दलको यो, पुरानो दलको यो भनेर चाहिँ मानौ यो राष्ट्रिय प्रतिनिधि होइन, दलहरूको प्रतिनिधिको रूपमा चाहिँ यो नियुक्ति भइरहेको छ। त्यसकारण चाहिँ अब यो चाहिँ दलगत राजनीति, दलगत स्वार्थभन्दा माथि उठेर चाहिँ राष्ट्रको लागि कसले उचित प्रतिनिधित्व गर्न सक्छ, कोसँग क्षमता छ, बेस्ट ब्रेन्सहरू कहाँ छन्, त्यसको खोजी गरेर सम्बन्धित निकायहरूमा राख्ने र राष्ट्र निर्माणको अभियानमा चाहिँ एउटा राष्ट्रिय सोचका साथ अगाडि बढ्नुपर्छ। हामी बिल्कुलै सहयोगीको भूमिका खेल्न तयार छौँ।
डीपी नेपाल चाबहिलबाट, पदम महर्जन कुपण्डोलबाट उहाँहरूको जिज्ञासा मिल्दोजुल्दो छ। फुर्बा शेर्पा सङ्खुवा सभाबाट तीनजनाकै तपाईँले अहिले जे कुरा मसँग गरिरहनु भएको छ सबैभन्दा ठूलो दलको नाताले त्यसको नेतृत्व गरेर सबैलाई सहमतिमा ल्याउने जिम्मेवारी नेपाली कंग्रेसको होइन र भनेर भन्नुभएको छ उहाँहरूले।
त्यो बिल्कुलै नेतृत्व नेपाली काङ्ग्रेसको हो, त्यो भूमिका हामी खेल्छौँ। हिजो पनि हामीले खेल्ने प्रयास गरेका हौँ। तर अब अहिले त हाम्रो सरकार छैन, अहिले त अर्को सरकार छ। त्यो सरकारको नेतृत्व पनि हुन्छ। भोलि यही सरकार कतिसम्म रहला त्यो आफ्नो ठाउँमा छ, रहला आफ्नो ठाउँमा छ। अहिले हामीले उसलाई हटाउने प्रयास गरिराखेका छैनौँ, त्यो एजेन्डामा पनि छैन। तर सरकारको नेतृत्व जोसँग छ, मूल भूमिका एक्जिक्युटिभ फङ्सन, कार्यकारी अधिकार त उसको हो, नियुक्तिहरू गर्ने अधिकार हो, नीतिहरूको घोषणा गर्ने अधिकार हो उसको हो, र नीतिहरूमा चाहिँ एउटा सहमति जुटाउने काम उसको हो। जोसँग कार्यकारी अधिकार छ, त्योसँग अहिले संसदको बहुमत छ, मूल भूमिका उसको हो। उसले चाहिँ यी कुरा चाहिँ ध्यान दिनुपर्छ चाहिँ मेरो भनाइ हो। त्यो भएको खण्डमा हाम्रो सहयोग हुन्छ। तर हामीले हाम्रो नेतृत्वमा गर्नुपर्ने काम त निश्चय नै हामी हिजो पनि गरेका हौँ र भोलि पनि गर्नेछौँ।
वीरेन्द्र शाह इनरुवाबाट अन्तर्राष्ट्रिय समुदायबाट जुन सहयोगको प्रतिबद्धता भएको थियो त्यो हामीले खर्च गर्न सकेनौँ भने के हुन्छ डाक्टर साहब?
होइन, हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायले तपाईँलाई थाहा छ, म अलिकति बताउँ, जुन अन्तर्राष्ट्रिय सम्मेलन आजभन्दा ठिक 10 महिना अगाडि हामीले नेपालमा गर्यौं, त्यसको लागि इभन विदेशी राष्ट्रहरू पनि चाहिँ नि सुरुमा तयार थिएनन्। मलाई आएर भनेको थियो नेपाल भूकम्पले ग्रस्त छ, असुरक्षा छ, तपाईँहरूलाई यत्रो मेहनत गर्नुपर्छ, यत्रो तयारी रिपोर्टहरू तयार गर्नुपर्छ, सायद नेपालमा यो सक्षम छैन, अब अरू मुलुकमा गरौँ, दिल्लीमा गरौँ, टोकियोमा गरौँ अथवा पेरिसमा गरौँ भन्ने प्रस्तावहरू थिए। त्यस बखतमा हिम्मतका साथ, आत्मविश्वासका साथ मेरो एउटा पहल भयो, प्रधानमन्त्रीले फुल ब्याकिङ दिनुभयो, अरू मन्त्रालयका मन्त्रीका साथीहरूले पनि सहयोग गरे, नेपालमै हामी गर्छौं र सफल बनाएर देख्छौं भन्ने दृढताका साथ हामीले चाहिँ नि गर्यौं र त्यत्रो ठूलो सहयोग जुट्यो, तपाईँहरूले देख्नु भएको छ। र त्यो जो सद्भावना, त्यो सहयोग जो छ, त्यो यदि चाहिँ नि हामीले शिथिलतापूर्वक त्यसलाई कार्यान्वयन गर्न सकेनौँ, समयमा चाहिँ नि निर्णय लिएर चाहिँ नि खर्च गर्न सकेनौँ भने निश्चय नै त्यसले गलत सन्देश विदेशमा जान्छ। त्यो अहिले जान पनि थालिसकेको छ। त्यसले गर्दाखेरि निश्चय नै अब कतिपय त त्यस बखतमा भएका प्रतिबद्धताहरू अहिलेसम्म सम्झौता भएको छैन। सम्झौतामा शिथिलता हुन थाल्यो भने निश्चय नै चाहिँ नि उनीहरूको इन्ट्रेस्ट पनि घट्दै जान्छ, सहयोग पनि घट्न सक्ने सम्भावना छ। तर बोलिसकेको कुरो हामीले विश्वास राम्रोसँग दिलाउन सक्यौँ भने बोलिसकेका कुरा चाहिँ नै फिर्ता जान सक्ने सम्भावना छैन। तर हामी नै निकममा भयौँ भनेदेखि आफै खर्च गर्न सकेनौँ भने त अब त्यसलाई कसले रोक्न सक्छ?
डाक्टर साहब, कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँले समय दिनुभयो अस्वस्थताका बावजुद पनि, त्यसका लागि यहाँलाई धन्यवाद।
हस्, मेरो पनि धन्यवाद। हस्, नमस्कार।
यहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। आज हामीले मुख्यत पुनर्निर्माणमा भइरहेको ढिलाइ लगायतका आर्थिक विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। भोलि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।